धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उत्पादनलाई वृद्धि गर्दै व्यापार घाटा तथा बेरोजगारीलाई न्यून गर्दै लैजाने बताउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा विनियोजन विधेयक 2075 माथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै उहाँले स्थानीय उत्पादन सम्वर्धन गर्ने उद्देश्यले विभिन्न प्रकारका तालिम सञ्चालन एवं प्रविधि हस्तान्तरण गर्ने कार्य भइरहेको तथा चिया, कफी, अलैँची, अदुवा जस्ता निर्यातजन्य वस्तुलाई प्रवर्धन गरिने बताउनुभयो। रुग्ण उद्योगको पुनर्स्थापना र अन्य उद्योगलाई सञ्चालनका लागि नियमित छलफल भइरहेको उल्लेख गर्दै उहाँले निजीकरण र उदारीकरणका कारण उद्योग धराशायी भएको धारणा राख्नुभयो। देशका विभिन्न क्षेत्रमा सम्भावित खानी सञ्चालन गर्ने तथा तनहुँ, मकवानपुर, नवलपरासी, बझाङ र बैतडीमा फलाम खानीको उत्खनन गर्ने तयारीमा सरकार रहेको मन्त्री यादवले जानकारी दिनुभयो। दैनिक 5 टोलीले बजार अनुगमन गरेको जानकारी दिँदै मन्त्री यादवले कर्णाली जिल्ला लगायत खाद्य असुरक्षा भएका दुर्गम क्षेत्रमा खाद्य ढुवानीका लागि उचित व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो।
उद्योग स्थापना गर्ने तर बाहिरबाट सामान ल्याएर तपाईँको नेपाली लेबल लगाएर बेच्ने। अब मलाई कस्तो समस्या परेछ भने अलिकता टाइट गरौँ, उद्योग विरोधी देखिने, त्यति अहिलेको अवस्थामा छोडिदिउँ जनविरोधी देखिने। बजारलाई व्यवस्थित गरिरहेको छु तर पनि पत्रिकाहरूले लेख्छ तपाईँको मातृका त मिल्यो, पैसा उठाउन थाल्यो भनेर भन्छ। अब छुट छ पत्रिकालाई त जे पनि छुट छ, के मतलब मुद्दै लाग्दैन उसलाई, हैन? कुनै प्रमाण पेस गर्नु पर्दैन। फेरि उही पत्रिकाले के भन्छ भने अनुगमन गरेन अनि समातेर ल्यायो भने बेकसुरलाई पनि थुनिदियो भनेर भन्छ। हेर्नुहोस्, विचित्र छ के मतलब। सम्माननीय अध्यक्ष महोदय, विद्यमान ऐन कानुनहरूको कारण पनि यहाँ अब कानुनविदहरू पनि हुनुहुन्छ, संविधानविदहरू पनि हुन्छ, धेरै उहाँहरूलाई त झन् धेरै थाहा होला। म उहाँसँग छुट्टै पनि भेट्छु। थुप्रै कानुनहरू यस्ता छन् हेर्नुहोस्, जता पनि चोर पस्ने के, हैन? र विगतमा थुप्रै कानुनहरू उनीहरूलाई छुट दिनलाई, उनीहरूलाई मतलब बचाउनलाई, देश र जनताप्रति पनि तिनीहरूलाई पाल्नलाई चाहिँ तिनीहरूलाई चाहिँ बचाउनलाई मतलब भएको छ।
त्यस्तै बैठकमा आफ्ना मन्त्रालयमाथि सांसदले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री रविन्द्र अधिकारीले आगामी एक वर्षभित्र गौतम बुद्ध विमानस्थललाई सञ्चालनमा ल्याउने गरी सरकारले निर्माणलाई तीव्रता दिएको बताउनुभयो। निजगढ विमानस्थलमा मुआब्जा वितरण लगायत काम अगाडि बढिरहेको र वन क्षेत्रको कटानका लागि 3 चरणमा काम गर्ने गरी प्रक्रिया अगाडि बढाइएको उहाँले बताउनुभयो। उहाँले पर्यटन क्षेत्रबाट मुलुकको कुल ग्राहस्थ उत्पादनमा विशेष ध्यान दिने लक्ष्य राखी सन् 2020 सम्म 20 लाख पर्यटक भित्राउने लक्ष्य राखिएको बताउनुभयो।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा त्यो यस बीचमा वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएको छ। भयङ्कर धेरै ठुलो प्रगति हो त्यो। र हामीले त्यसको पूर्व तयारी मुआब्जा र त्यहाँको बस्ती स्थानान्तरणको सन्दर्भमा करिब सबै गृह कार्य सकिसकेका छौँ। मुआब्जा वितरणको काम अगाडि बढेको छ र यसको मोडालिटी स्पष्ट भए पछाडि 6 महिनाको अवधिमा हामी त्यसलाई कुन मोडेल र कुन तरिकाबाट जाने भनेर कन्फर्म भइसकेपछि 6 महिनाभित्र कन्फर्म भइसके पछाडि हामी बिडिङ प्रोसेसमा चाहिँ जान सक्ने गरी हामी तयारी गरेका छौँ। र कटानका सन्दर्भमा वन मन्त्रालय र पर्यटन मन्त्रालयको बीचमा धेरै छलफल भएर 3 फेजमा कटान गर्ने उसका साथ हामी अगाडि बढेका छौँ। मान्य सदस्यज्यूहरूले यसमा बजेट कम भयो भन्ने जिज्ञासा राख्नुभएको रहेछ। म के आग्रह गर्न चाहन्छु भने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको लागि कति पनि बजेट कम नहुने, बजेटको कुनै पनि अभाव नहुने पूर्व तयारीका लागि भन्ने म यहाँ स्पष्ट पार्न चाहन्छु। र हाम्रो मुलुकको भविष्यसँग जोडिएको संसारकै अहिले हुन गइरहेका प्रोजेक्टहरूमा राम्रो प्रोजेक्टमध्येको एउटा प्रोजेक्ट मानिएको प्रोजेक्ट हो त्यो। त्यसले गर्दाखेरि फास्ट ट्र्याक सँगसँगै त्यसलाई कसरी जोड्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा मन्त्रालयको चाहिँ।
त्यस्तै वन तथा वातावरण मन्त्रालयका विषयमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री शक्तिबहादुर बस्नेतले चुरे क्षेत्रलाई थप व्यवस्थित र प्रभावकारी बनाउन लागि पनि बताउनुभयो। कृषि, पशुपालन, भूसंरक्षण, ग्रामीण सडक, वृक्षारोपण कार्यक्रम अगाडि बढाइने तथा वृहत जलाधार व्यवस्थापन कार्यलाई पनि एकीकृत रूपमा सञ्चालन गर्न लागि उहाँको भनाइ छ।
व्यवस्थापन, संरक्षण, सम्वर्धन र उपयोगको प्रक्रियामा सहभागी भइराखेका छन्। करिब 1 लाख हेक्टर वन, राष्ट्रिय वन अब सामुदायिक समुदायमा हस्तान्तरण भएको छ। यो वर्ष पनि करिब 50,000 हेक्टर वन, राष्ट्रिय वन अहिले समुदायमा हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। सामुदायिक वन मार्फत पर्यापर्यटनको विकास, उद्यमशीलताको विकास, जीविकोपार्जनमा सुधारका निम्ति का प्रयासहरूका निम्ति ठोस कार्यक्रमहरू पनि बनेका छन् र हामीले समुदायमा सामुदायिक वनहरूबाट जनताको जीवनस्तरमा सुधार आउन सकोस् भन्ने हिसाबले अहिले कृषि वन प्रणालीलाई सामुदायिक वनहरूमा पनि अझ व्यवस्थित गर्ने सोचाइ राखेका छौँ र त्यो कार्य तदनुसारको कार्यक्रम पनि बनाएका छौँ।
उहाँले काठमा आत्मनिर्भर हुने लक्ष्यका साथ सरकारले काम गरिरहेको र निर्यात गर्नेसम्मका विषयलाई केन्द्रमा राखिएको राष्ट्रिय सभालाई जानकारी गराउनुभयो। धरहरा टेलिभिजन, हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।